सबैजनालाई ख्रीष्ट येशूको नाउँमा जय मसीह। आज बिहानको उपासनामा यहाँहरू सबैलाई स्वागत भन्न चाहन्छु। आजको विषय रहेको छ येशू कहाँ आउनुहोस्। के तपाईँ आफ्नो जीवनमा कठिन परिस्थितिहरूको सामना गर्दै हुनुहुन्छ? हुन सक्छ पारिवारिक कठिनाई, स्वास्थ्यमा, सम्बन्धहरूमा, जसले गर्दा हाम्रो जीवन धेरै तनाव र बोझले भरिएको हुन्छ। आजको बाइबल पद सुसमाचार मत्ती 11:28ले भन्छ, हे सबै थाकेका र बोझले दाबिएका हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। जब तपाईँ थकित हुनुहुन्छ, निराशमा हुनुहुन्छ, परमेश्वर कहाँ आउनुहोस्। उहाँले हामीलाई निमन्त्रणा गर्दै हुनुहुन्छ। आज येशूले मात्रै हाम्रो जीवनमा विश्राम दिनुहुनेछ, जुन विश्राममा उहाँको प्रेम र शान्तिले भरिएको हुन्छ। पहिलो पत्रुस 5:7ले भन्छ, तिमीहरूका सारा फिक्री उहाँलाई सुम्पिदेऊ, किनकि उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ। आज परमेश्वरले हामीहरूलाई एक्लो वा असहाय छोड्नुहुन्न। उहाँले हामीलाई सम्झाउनुहुन्छ कि उहाँ हाम्रो विश्रामको स्रोत हुनुहुन्छ। र रोमी 8:28ले भन्छ, हामी जान्दछौँ उहाँलाई प्रेम गर्नेहरू र उहाँका अभिप्राय अनुसार बोलाएकाहरूका निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। आमेन। आजको वचनबाट परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्।